शब्दबारे राम्रो ज्ञान भएन भने अथवा त्यसलाई जथाभावी प्रयोग गर्नाले पनि भाषा बिग्रिन जान्छ। आजको लेसनमा हामी केही भर्ब्सलाई डिटेलमा सिक्ने प्रयास गर्नेछौँ। ल आउनुहोस्।
ख्रोन, ख्रोनु, ख्रोनो यो तिनैवटाको अर्थ हुन्छ पोल्नुस्, तर जुनसुकै अवस्थामा जुन पायो त्यही भर्ब युज गर्न पाइँदैन। सामान्य अवस्थामा फर्स्ट नम्बरको ख्रोन छ नि, यो युज हुन्छ। अब सेकेन्डको ख्रोनु, यो चाहिँ अलग अलग अवस्थामा युज हुन्छ। जस्तो कि गीत कवितामा लय तन्काउँदाखेरि ख्रोनु भनिन्छ, अनि फेरि कसैलाई सजेसन दिने बेलामा पनि ख्रोनु भनिन्छ। त्यति मात्र होइन, दुईवटा सेन्टेन्सेस छ, त्यसमा कन्जङ्सन लागेको छैन र कमाले सेपरेट गरेको छ भने कमाभन्दा ठ्याक्क अगाडि आउँछ भने ख्रोनु हुन्छ। अब तेस्रो हेर्नुहोस्, ख्रोनो। यो पनि गीत तथा कवितामा लय तन्काउँदा पनि ख्रोनो भनिन्छ। त्यस्तै गरी रिसाएर बोल्दाखेरि, झर्किएर बोल्दाखेरि ख्रोनो यसरी भन्ने गरिन्छ। पुरै लेसनमा यही नियम याद गर्नु होला। अब ख्रोनोको अर्को पनि अर्थ लाग्छ, त्यो हो पोल्नुस् क्या भनेको। अब पोल्नुस् क्या भन्दाखेरि ख्रोनो मात्र नभनिकन ख्रोन्तो अनि फेरि ख्रोनासे पनि भन्ने गरिन्छ भन्ने कुराबारे मैले पहिल्यै सिकाइसकेको छु है। ख्रोन, ख्रोनु, ख्रोनो भनेको चाहिँ पोल्नुस्, अनि फेरि ख्रोमिन, ख्रोमिनु, ख्रोमिनो भनेको चाहिँ पोलिदिनुस् भनेको। रोन, रोनु, रोनो भनेको चाहिँ सेकाउनुस्, आगोमा सेकाउने काम। रोन, रोनु, रोनो सेकाउनुस्। रोमिन, रोमिनु, रोमिनो सेकाइदिनुस्। रेन, रेनु, रेनो रोप्नुस्। यसो भन्नुको सट्टामा रिन, रिनु, रिनो, त्यस्तै गरी रुइन, रुइनु, रुइनो यसरी पनि भन्ने गरिन्छ। तर यहाँ चाहिँ यसैलाई लिनुस्, रेन, रेनु अनि रेनो। अनि फेरि रेमिन, रेमिनु, रेमिनो भनेको चाहिँ रोपिदिनुस् भनेको। पान, पानु, पानो, यसको चाहिँ अलग अलग अर्थ लाग्छ। सेयर गर्नुस् भन्दा पनि पान, पानु, पानो, अनि फेरि बाँड्नुस् भन्दा पनि यही हुन्छ। त्यस्तै गरी पस्किनुस् भन्दा पनि यही हुन्छ। कहीँ पान भन्यो भने खाना पस्किनुस् भनेको। त्यस्तै गरी पामिन, पामिनु, पामिनो भनेको चाहिँ सेयर गरिदिनुस्, बाँडिदिनुस् अथवा पस्किनुस्, अलग अलग अर्थमा। पान, पानु, पानो भिजाउनुस्। कोही पान लुगा भिजाउनुस्, धुनेभन्दा अगाडि भिजाइन्छ नि, कोही पान, पान, पानु, पानो भिजाउनुस्। पामिन, पामिनु, पामिनो भिजाइदिनुस्। पेन, पेनु, पेनो खोस्नुस्। पेमिन, पेमिनु, पेमिनो खोस्दिनुस्। झोन, झोनु, झोनो भनेको चाहिँ हाल्नुस् भनेको। नियम त्यही हो, अघि नै बताइसकेको छु नि, याद छ नि हैन? झोमिन, झोमिनु, झोमिनो हालिदिनुस्। लेन, लेनु, लेनो स्लाइस पार्नुस्। लेमिन, लेमिनु, लेमिनो स्लाइस पारिदिनुस्।
यसको मेन भर्ब हो लेब। लेब भनेको स्लाइस पारेर काट्ने, लेब थोब काट्ने, लेब स्लाइस पारेर काट्ने।
लेन, लेनु, लेनो चाट्नुस्। लेमिन, लेमिनु, लेमिनो चाट्दिनुस्। पोन, पोनु, पोनो बोल्नुस्। पोमिन, पोमिनु, पोमिनो बोलिदिनुस्। मेरो पालो तपाईँ बोलिदिनुस् भन्छ नि, त्यस्तो अवस्थामा यो पोमिन, पोमिनु, पोमिनो। च्युन, च्युनु, च्युनो बाँध्नुस्। दाम्लोले जनावर बाँध्ने काममा चाहिँ यो भनिदिन्छ, बाख्रा बाँध्ने, भैँसी बाँध्ने, गोरु बाँध्ने। च्युन, च्युनु, च्युनो बाँध्नुस्। च्युमिन, च्युमिनु, च्युमिनो बाँधिदिनुस्। चुन, चुनु, चुनो भनेको चाहिँ बेच्नुस्, सेल गर्नुस् भनेको। चुन, चुनु, चुनो अनि फेरि चुमिन, चुमिनु, चुमिनो भनेको चाहिँ बेचिदिनुस् भनेको।
सियो भयो स्कुटर नोयाबा नोयाबा त याम पुरानो स्कुटर बिग्रिया बिग्रे हुन्छ भन्यो भने चाहिँ बेचिदिनु भन्छ नि, त्यस्तो अवस्थामा हामी चुमिनो यसरी भन्ने गर्छौँ।